ल ल ताली बजाइदिनु।
ल ल ओके, हाम्रो सचिवालय। ओके
सिरानचोक गाउँपालिकाको धार्मिक तथा ऐतिहासिक स्थलमा आज श्रावण 17 गते सङ्घीय सांसद माननीय कविन्द्र बोर्लाकोटी यस्तो जुकाको घारीमा झरी र कुहिरोको समस्याको बावजुद पनि छाता ओढेर माथिको पार्क घुमेर आउनुभएको छ। यसरी
भाउजू नमस्कार, बा नमस्कार।
अर्को पनि आयो।
यता हाम्रो समितिको साथीहरू हुनुहुन्छ।
ल समिति टिम सर, हाम्रो सबै समिति टिम
पानी परेको दिन दुःखको भयो त। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको कालखण्डदेखिको पहिलो सांसद माननीय कविन्द्र बुर्लाकोटीज्यू हुनुहुन्छ।
माननीयज्यू।
हामीले धेरै नै सुरुदेखि यही क्षेत्रबाट, क्षेत्र नम्बर 2बाट सांसद बनाएर राष्ट्रको एउटा जिम्मेवारी प्रधानमन्त्रीको पदमा पनि बस्नुभयो आदरणीय प्रचण्डज्यू। हामीले ठुलो नै अपेक्षा गरेका थियौँ, तर त्यो कुरोहरू पुरा हुन सकेन। आज माननीय कपिन्द्र बुर्लाकोटीज्यूले चाहिँ एउटा इतिहास रच्नु भएको छ। सिरानचोकको यो धार्मिक ऐतिहासिक सिरानचोकको शिर, हिजोको एउटा नेपाल कालखण्डको श्रीनाथगढको इतिहास पनि यहीँबाट सुरु भएको। आज माननीयज्यू आउनु भएको छ। मलाई लाग्छ साउनको झरी महिनामा पनि उहाँले सिरानचोकलाई सिरानचोक बनाउनुपर्छ भन्ने एउटा सोचको साथ उहाँ आउनु भएको छ।
श्रावणको त्यो पनि साउनको महिना झरी र कुहिरोमा
अवश्य पनि आउँदो दिनमा हामी जनताले पनि एउटा पोजिटिभ सोच्नुपर्छ आफ्नो ठाउँको लागि। सबैले हिजोको दिनहरूलाई बिर्स्यौँ, अब दोष कसले के गर्यो भन्नु भन्दा पनि अब हामी के गर्छौँ भन्नेतिर चाहिँ लाग्नुपर्छ।
सबै मिलेर
हजुर, सबै मिलेर हाम्रो ठाउँ बाह्र भन्ने चाहिँ यहाँबाट यतापट्टि पऱ्यो।
त्यहाँ हातै धुँदा नि जुवा पानीमा फ्याट्ट आएर जुवाले टोक्दो रहेछ नि त।
हो नि सर।
सर, यहाँ आइसकेपछि तपाईँको हिउँको बेला आयो भने सबै गुराँस फुलेको हुन्छ सर। यो माघ फागुनमा चाहिँ जो अबको यो असोज महिना लागिसकेपछि चाहिँ यहाँ भिड हुन सुरु गर्छ सर। गुराँस सबै गुराँसको बोट सर, सब गुराँसको बोट। यताबाट हेरेपछि सर्लक्कै कतिवटा हिमाल नाङ्गो आँखाले देख्नु सक्ने सचिवज्यू
नाङ्गो आँखाले 43 हिमाल, पूर्वको जुगलदेखि पश्चिमको मुकुट हिमालसम्म सर।
यहाँबाट
यहाँबाट देख्ने जेठाकोटको टाकुराबाट र दर्जनभन्दा धेरै जिल्लाको भूभागहरू देख्न सकिन्छ।
इभन
थानकोटमा, इभन थानकोटमा तपाईँको सवारी साधन चलेको पनि देख्न सकिन्छ यहाँ जेठाकोटबाट।
यहाँबाट
हजुर, यो एकदमै यो ठाउँलाई चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि अत्यन्तै आवश्यकता छ। सिरानचोक गाउँपालिकाको लागि मेन स्रोत नै यही हो। यदि यो ठाउँलाई बनाउन सकेन भने सिरानचोक गाउँपालिकाको मेन स्रोत नै हराउँछ र कहिले पनि विकास पनि हुन सक्दैन भन्ने चाहिँ हामी सबैको आकलन हो। यो ठाउँलाई एउटा पर्यटन क्षेत्रमा प्रवर्धन गरेर गाउँपालिकासँग के बजेट हुन्छ र बिचरा अब सकेको गरेको छ, तर बजेट नभएको कारणले प्रदेश सरकारबाट पनि सकेको सहयोग गरिरहनु भएको छ। अब हामी चाहिँ आशा गर्छौँ कि केन्द्रीय सरकार, सङ्घ सरकारबाट चाहिँ यो क्षेत्रलाई पर्यटन प्रवर्धन गराएर धार्मिक ऐतिहासिक दुवै महत्त्व बोकेको स्थान भएको कारणले चाहिँ हामी चाहिँ अब केन्द्र सरकारसँग नै यो चाहिँ अपेक्षा गरेका छौँ सर हामी।
16 करोड के अरे बोर्ड चढाउने कार्यक्रम भएको छ अस्ति। अब यो चाहिँ मण्डली थान र हामीले यसलाई चाहेर पनि केही गर्नु सकिएको छैन सर। इभन यो एकदम जीर्ण सर, प्रवेशद्वार हामी छिर्दै गर्दा माथिबाट खसेर केहीले पो घाँटी बनाउनु हो कि भन्ने खालको छ। धेरै ठाउँमा गइयो, तर पुरातत्व विभागदेखि उहाँहरूले स्वीकृत नगरिकन इभन यो जीर्णोद्धार के अरे प्रवेशद्वार, यो जीर्ण प्रवेशद्वारलाई पनि मर्मत सम्मतको लागि चाहिँ नपाउने भन्ने कुरा चाहिँ सुनिसकेपछि चाहिँ हामीलाई बडो चिन्ता चाहिँ भएको छ सर। किनभने यो ठाउँ बनाउनु पर्छ भन्ने हामी सबैको कन्सर्न हो सिरानचोकवासीको। तर सर्टेन कुराहरू पुरातात्विक विभागबाट चाहिँ त्यहाँको एउटा ब्यारियर छ, त्यो ब्यारियरलाई क्रस गर्नको लागि हामीलाई अलिकति अप्ठ्यारो छ सर। आउँदो 2-4 वर्षमा सिरानचोक भनेको के रहेछ, इतिहास रचेको ठाउँ, कुन ठाउँ रहेछ भनेर चाहिँ नेपाल अधिराज्यको मान्छे मात्र नभइकन संसारले नै सिरानचोक भनेर चिनाउने खालको एउटा सोच चाहिँ हामीले सपना चाहिँ लिएका छौँ सर। त्यसको लागि हामी स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार नभइकन सिरानचोकवासी पनि जागरुक चाहिँ छन् सर, इन्ट्रेस्ट लिनुभएको छ।
एकदमै।
उहाँहरूले यदि तपाईँहरू गर्नुहुन्छ भने 2 महिनाको कार्यकालमा मैले एउटा अभियान सुरु गर्दा 60 लाख पैसा उठ्यो सर। मैले सिङ्गल एउटा अभियान सुरु गर्दा 60 लाख पैसा उठ्यो। अहिले उहाँहरूले ठिक छ, फेस वानको कार्यक्रम तपाईँले सुरु गरिसकेपछि फेस वानको कार्यक्रम गरौँ, फेस टूको कार्यक्रमलाई चाहिँ अधिकांश जिल्लाहरूबाट चाहिँ स्यार्तन भनेर चाहिँ यो ठाउँलाई चिन्थ्यो सर। स्याहार भनेको पूर्व भाषामा चाहिँ के अरे गुरुङ भाषामा पूर्वी अखाडा भनेर चाहिँ यो ठाउँलाई चिन्थे। पूर्वी अखाडा कहाँ थियो त भनेर यो जीर्ण भइसकेको छ सर। त्यो ठाउँलाई हामीले स्यार्तन गाउँको परिकल्पनामा झन्डै झन्डै 20देखि 30वटा घर व्यक्ति विशेष नै निक्लेर उहाँहरूले इन्भेस्ट गर्नेवाला छ सर। फेस वानको कार्यक्रम सकिसके पश्चात व्यक्ति विशेषबाट हामी फेरि 30वटा मौलिक घर, टिपिकल गाउँले पाराको घर जुन स्यार्तनको इतिहास फेरि बिउताउने खालको घर चाहिँ फेस टूमा बनाउँदैछौँ सर। अहिले फेस वानको कार्यक्रम सक्छौँ, त्यहाँबाट हामी फेस टूमा लाग्छौँ सर।
त्यो जेठाकोटको डाँडा चाहिँ
हजुर यहाँबाट अलिकति
यहाँबाट 200 मिटर पर सर पूजा हुँदैन, अनि दाइले गर्नुहोस्, पुजारीले गर्दाखेरि राम्रो होला होइन माला चाहिँ।
हजुर पुजारी कान्छो गाउँले
ल ल को कोलाई गरिदिनु तपाईँले भनिदिनुहोस्। चारवटा छ, चारवटा छ है।
हुन्छ हुन्छ, ओके ओके, ल हुन्छ हुन्छ, यही गरौँ।
यहीँ गरौँ, यहीँ गरौँ।
ल ल ताली बजाइदिनु।
ल ल ओके, हाम्रो सचिवालय। ओके ल, अब हाम्रो यता सभापतिलाई गरिदिनु होला, सभापतिलाई गरिदिनु होला। यता सिरानचोक गाउँपालिका सभापति गणेश
उहाँलाई गरिदिनु।
ल आउनुहोस्, ल ल ल गणेश दाइले।
दाईलाई एउटा कुनै फुलको थुङ्गा छ कि छैन? ल
अनि उतापट्टि चाहिँ शिवजी र पार्वतीको
यसरी कान्छो भए भनिदिनु होला।
हजुर हजुर,
यहाँ चाहिँ उतापट्टि शिवनाथ, त्यहाँ चाहिँ गणेश र शिवजी पार्वतीको मन्दिर, अनि उतापट्टि चाहिँ मण्डली छ, अनि उतापट्टि चाहिँ भैरव छ।
त्यो परको सिरनाथ है। त्यस पछाडि यतापट्टि आएपछि यहाँनिर यतापट्टि चाहिँ शिव पार्वती गणेश, शिव पार्वती गणेश छ। त्योभन्दा पल्लोतिरपट्टि मण्डली छ। मण्डली परपट्टि मात्र लास्टमा चाहिँ भैरव छ।
भन्न घट्यो भने कसको जिम्मा कसले लिने? मैले अब त्यो अभियान सुरु गरेँ भन्नाले सबै जिम्मा त
ए जुका त टन्नै आउँछ नि मलाई, दाजु टन्नै छ नि जुका त यहाँ त के।
हामीले किन त्यो भयो भनेदेखि हामीले चाहिँ टेन्टहरू राखेर क्लाइम्बिङको लागि टेन्टहरू राखेर पनि गाउँपालिकाबाट त्यो अथोरिटी हामीले पाउन सकियो भनेदेखि गाउँपालिका नै जति पनि यहाँ पिकनिक स्पोटको लागि आउँछ, अब ठुलो दुईवटा तपाईँको सेल्टरहरू बन्दैछ, पानीको पोइन्टहरू सबै त्यहीँ लगाएर त जे आउँछ त्यसको अर्निङ इन्कम सोर्स चाहिँ गाउँपालिकाले नै लिन्छ सर। त्यो तरिकाले चाहिँ गरिदिनु पाएदेखि बेटर हुन्थ्यो भनेर मैले गाउँपालिका हाकिमसँग, पालिका प्रमुखसँग तारन्तार लौ न यसो गरौँ उसो गरौँ, ठिक छ बरु कहाँ कसरी के गर्नु।
यो सबै डाँडा त सबै उनै हो नि होइन, सरकारी नै हो नि?
सरकारी सर। हामीले चाहिँ अब
धार्मिक वन अब तुरुन्तै सायद के अरे यो भदौ महिना सायद हामीले दर्ता गरिसक्छौँ।
धार्मिक वन त्यो गरिसकेपछि
त्यसको निवेदन दिइसकेका छ।
50 हेक्टर क्षेत्रफल रेडी छ अब सबै कुरो। छिमेकी सामुदायिक वनदेखि लिएर छिमेकी टोल, हामी सबै वडाको जुन जुन वडा यो क्षेत्रमा जोइन भएको छ सबैसँग समन्वय भइसक्यो, कागजपत्रहरू सबै तयार भइसकेको छ। अब मात्र यति हो, अब दर्ता गर्न बाँकी, यति नै हो लास्ट प्रोसेस।
यो चियाको बोट हेर्नु सर, यसलाई अब कसैले स्याहार सुसार छैन, त्यत्तिकै ल्याएर रोप्दा पनि यति राम्रो चिया हुन्छ। सम्भावनाहरू धेरै नै छन् सर। हामी इलाम जान्छौँ, इलामको कुरो गर्छौँ, दार्जिलिङ जान्छौँ, यस्तो यस्तो ठाउँहरू हाम्रो आफ्नै ठाउँमा छ, तर यो ठाउँलाई नचिन्नु हाम्रो विडम्बना छ
यो चाहिँ यो त चिया हुने वेदर हो नि त।
एकदम।
एकदम एकदम।
हामीले यो पाहाडहरू त्यति साह्रो त्यो पक्का अनकन्तार भिर पनि छैन सर। झन्डै झन्डै 40देखि 45 डिग्रीको स्लोपमा चाहिँ त्यो खालको छ। हामीले यहाँ सबै झाडीहरू फालेर चाहिँ चिया नै चियाको बगान बनाइदिने।
पनि पैदल मार्गहरू पनि धेरै छ सर। यहाँबाट नामरुक देवी त सुन्नु भएको छ नि, वडा नम्बर 6 को नामरुक देवीदेखि पैदल मार्ग हुँदै यहाँ जोड्ने यहाँसम्म जोडिने।
श्रीनाथ मण्डलीदेखि नै कनेक्टेड हो सर त्यो चाहिँ।
हामीसँग त्यो नाम्रुदेखि माथि छेडा गुम्बा, छेडा
कति लाग्छ, कति लाग्छ यो डिस्टेन्स?
तपाईँको 3 3.5
म्याक्सिमम 3 किलोमिटर छ,
एक घन्टाको।
किलोमिटर। हजुर हजुर, एकदम एकदम।
1 घन्टा बेसी लाग्यो, 1 घन्टाको
अनि गाग्रे डाँडा, वडा नम्बर 5 को गाग्रे डाँडा, गाग्रे डाँडादेखि सिधा उकालो तपाईँको पैदल मार्ग मिनी ग्रेड वालको अवधारणा हामीले तयार गर्दैछौँ।
अहिले बजेट पनि अलिकति 10 लाख बजेट
10 लाखको बजेट परेको थियो, यसपालि छोटो थोरै सुरुवात गरेका छौँ। त्यो मिनी ग्रेड वालको, त्यो मिनी ग्रेड वाल बनिसकेपछि चाहिँ तपाईँको जुन गाग्रे डाँडामा चाहिँ पिकनिक स्पोटको एकदमै राम्रो सम्भावना भएको ठाउँ, त्यस पछाडि माथि चाहिँ वाकिङ गर्दै तपाईँको ठाडो मिनी ग्रेड वालमा तपाईँको दायाँ बायाँ फुलको बगैँचा, अनि त्यो बाटोमा चाहिँ तपाईँको रमाउँदै आउने अनि रमाउँदै झर्ने, यहाँ दर्शन गरेर बिहान दर्शन गर्न पनि आउन सकियो यो ठाउँमा। त्यसपछि फेरि यहाँबाट यहाँसम्म साधनमा आएर यहाँबाट फेरि दर्शन गरेर त्यहाँबाट चाहिँ तल झर्न नि सकियो। त्यस्तो किसिमको परिकल्पनाहरू चाहिँ हामीले गर्दैछौँ। यो जुन पनि हाम्रो यो 4-5वटा साइडबाट चाहिँ आउने बाटो छ, त्यो बाटोहरूलाई चाहिँ अलिकति राम्रोसँग विस्तार गरेर चाहिँ यो ठाउँमा आउँदाखेरि फुलको बगैँचा, वनस्पतिको फलफुलहरू खाँदै रमाउँदै आउने ठाउँ एउटा परिकल्पना पनि छ हाम्रो भविष्य।
पैदल मार्गको जो बाटो पनि हामीले त्यसलाई अगर बनाउनु पायो भने त्यो पनि हामीले चाहिँ ध्यान गरिरहेको छ, ताकि यो जस्तो हाम्रो चिलाउने गाउँ छ होइन, तौतुपाराको यता नि एउटा यो के तौतुपारा नि एकदम फेमस ठाउँ हो, त्यहाँबाट पनि धेरै राम्रो यहाँबाट चाहिँ भिजनहरू देख्न सक्छ, पर्यटकलाई
फुटपाथहरू चौथो पराको।
त्यसो गर्नु पऱ्यो।
चाहिँ एउटा आकर्षण गर्ने ठाउँ पनि छ।
ल, अस्ति तपाईँले अस्ति पनि मलाई काठमाडौँमा भन्नुभएको थियो होइन, अब आज यहाँ आइयो, दर्शन पनि गरियो।
हजुर हजुर हजुर
हजुर।
अब यसलाई अलिकति डिटेलमा हामी फेरि छलफल गरौँ, अनि त्यसपछि कसरी जाने, के गर्ने, अब त्यो सल्लाह गरेर
हजुर हजुर हजुर
ल, सबैजनालाई एकदम धेरै धेरै धन्यवाद छ।
हुन्छ।
ल, आज पानीको बेलामा होइन, विशेष गरी हाम्रो पुजारी कता जानुभयो? ए ल, हजुरहरूलाई एकदम धेरै धन्यवाद छ। आज पानी यस्तो झरी परिरहेको बेलामा पनि अब हामी आउने भनेपछि फेरि हजुरहरू पनि आउनुभयो, नत्र त हामी आउने, हामी दर्शन गरेर फर्किन्थ्यौँ। अब हजुरहरू पनि आउनुभयो, एकदम खुसी पनि लाग्यो। धेरै धेरै धन्यवाद।
हजुरहरू आउनुभयो, एकदम राम्रो छ। अब यो ठाउँ भनेर तपाईँले परिचालित भयो, एकदम धन्यवाद छ तपाईँलाई।
हस्, फेरि मलाई त खुसी पनि के लाग्यो भने यसअघि अब कोही सांसद पनि आइपुग्नु भएको रहेनछ होइन भन्ने अब
मामा मण्डलीमा छु, मण्डली मामा मामा मण्डली। हजुर हजुर, ल म यता बोलाइदिन्छु म।
हजुर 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 हजुर।
यहाँहरूले भनेअनुसारको जानकारी पाएँ। अब मैले दर्शन गर्ने मौका पनि पाएँ, यहाँहरूसँग कुरा गर्ने, यो ठाउँको सम्भावना चाहिँ के छ भन्ने कुरो आफूले अलिकति मनन गर्ने पनि अवसर मिल्यो। यसमा हामी पछि छलफल गर्दै अगाडि बढ्छौँ।
हस्, धेरै धन्यवाद सर।
ल अब फाइनल्ली मैले पनि हाम्रो समिति, मूल समितिको साथीहरू आउनु भएको छ, पूजा समितिको साथीहरू आउनु भएको छ।
हस् हस्।
इभन यो बर्खामा पनि पूजा नचल्दै गर्दा पनि आदरणीय कान्छा बाउ पुजारी बाउ लगायत सम्पूर्ण मेरो एउटा सङ्कल्प थियो यो ठाउँको लागि माननीयज्यूलाई ल्याएर सिरानचोकको धार्मिक ऐतिहासिक पर्यटकको एउटा सम्भावना, गाउँपालिकालाई पनि एउटा केही आधार बन्छ कि भन्ने हेतुले चाहिँ मैले जुन एउटा सोच गरेर काठमाडौँमा एउटा प्रयास गरेँ, जुन प्रयास आजको 24 गते, यही महिनाको 24 गतेको दिनमा एक वर्ष पुरा हुन्छ। हामी स्थापना दिवसको दिनमा पनि क्षेत्र नम्बर 2 को माननीय श्रद्धेय कपिन्द्र बुर्लाकोटीज्यू उहाँलाई प्रमुख अतिथि बनाएर सिरानचोकको पालिकाको हाम्रो जनप्रतिनिधिज्यूहरू, हरेक वडाको जनप्रतिनिधिज्यूहरू, उहाँहरूलाई सबैलाई सिरानचोकको विज्ञहरूलाई बोलाएर चाहिँ काठमाडौँको स्थापना दिवसको एउटा हामी के अरे त्यहाँ चाहिँ मनाउने सोचमा छौँ।
माननीयज्यूलाई। हजुर।
त्यतिखेर मैले भुल्नु सक्छ, सबै हजुरहरू जिम्मेवारी व्यक्तिहरू, समितिको जिम्मेवारी व्यक्तिहरू यहाँ हुनुहुन्छ। त्यो कार्यक्रममा अहिले नै मैले तपाईँहरूलाई निमन्त्रण पठाएँ। जो गाउँमा हुनुहुन्छ सिरानचोकवासीहरू, सिरानचोकको माया बोकेर काठमाडौँ उपसमितिले के गर्दै हुनुहुन्छ भनेर एउटा चासो लिइराख्नु भएको छ, आउनुहोला त्यो कार्यक्रममा एटेन्ड भइदिनुको लागि। मैले यही हाम्रो सुरज गुरुङले हालेको हरेक भिडियोहरू, किनभने यो ठाउँको लागि सुरज गुरुङले विदेश नगइकन पनि आफ्नो ठाउँको लागि के गर्नुपर्छ भनेर हरेक घर घर, हरेक गल्ली गल्ली गएर चाहिँ सिरानचोकको गतिविधिहरूलाई नजिकबाट निहालेर भिडियोहरू पोस्ट गर्नुहुन्छ। तपाईँकै कारणले गर्दा पनि सिरानचोकले आज यतिसम्म, जुन मैले बारम्बार यही कुरो भनिराखेको छु, इतिहासको कालखण्ड रचेको यो सिरानचोक आज जुन समयकाल पश्चात माननीय कपिन्द्र बुर्लाकोटीज्यू यहाँ आउनु भएको छ, त्यही नै हाम्रो सौभाग्यको कुरो। उहाँले पहिला टेकिदिनु भयो, अब मण्डलीको आशिषले गर्दा यो ठाउँले अवश्य पनि हामीले जुन एउटा सोच सङ्कल्प गरेको सिरानचोक छ, डेफिनेटली त्यो हुने आशा हामीले लिएका छौँ। समय धेरै लियो किनभने सिरानचोकवासीहरू माननीयज्यूको पर्खाइमा छन्। बर्खाले गर्दा हामी बिहान गाडीमा अलिकति समस्या परियो, दिएको टाइममा पुग्न सकिएन। सुरजजीले यो भिडियो हाल्नुहुन्छ, मण्डलीको यो काखबाट नै हजुरहरूलाई क्षमा चाहिँ हामी माग्न चाहन्छौँ। हस्।
म त्यतै बस्छु है कान्छा अहिले।
ल हुन्छ, मिलेर बस्छौँ हामी। लागौँ।
ल हस्, ल let's go, ल let's go. ल यति नै अब हाम्रो गन्तव्य। अब आजको जुन चाहिँ टार्गेट थियो होइन, यहाँसम्म आउने, यहाँ आउन सक्छ कि सक्दैन, ल सक्सेस भएको।
सफल भएको छ।